हाराहारी सबको हक बराबरी, आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी, सबको हक बराबरी।
आजको यस कार्यक्रममा आउनुभएका हाम्रो सम्पूर्ण अतिथिज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस संस्थाको उपाध्यक्ष श्री मनु रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सदस्यहरूले धैर्य धारण भएर बसिदिनु होला, सबै कुरा सुनेर जानुहोला अनि भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु।
हाम्रो उपाध्यक्षज्यूले स्वागत मन्तव्य।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
साझा बनाउने नीति नियम सबै मिलेर, सहकारी मूल्य सधैँ पालन गरेर। साझा बनाउने नीति नियम सबै मिलेर, सहकारी मूल्य सधैँ पालन गरेर। साझा बनाउने नीति नियम सबै मिलेर, सहकारी मूल्य सधैँ पालन गरेर। सहकारी मूल्य सधैँ पालन गरेर।
सहकारी संस्थाबीच पारस्परिक सहयोग।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, पशु बिमा उपसमितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, नेपाल प्रहरीका सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, संस्थाका सम्पूर्ण सेल सदस्य महानुभावहरू, संस्थामा कार्यरत कर्मचारी मित्रहरू, गरिबी न्यूनीकरण गर्ने उद्देश्यले तत्कालीन श्री 5को सरकारले कृषि विकास बैंक मार्फत विक्रम सम्वत 2032 सालदेखि सुरु गरेको कार्यक्रम साबिक गाविस बदालपुरमा आर्थिक वर्ष 2070 र 12 महिना 1 गते साना किसान कृषि सहकारी संस्था लि साना किसान जिल्ला सङ्घ बर्दियाको अनुसरण कार्यक्रम मार्फतका कार्यक्रमको सुरुवात गरी मिति 2071 5 महिना 29मा डिभिजन सहकारी कार्यालय गुलरिया बर्दियामा दर्ता नम्बर 4461107172मा दर्ता भई मिति 2072 साल 11 महिना 29 हस्तान्तरण भई हामी आफ्नो संस्थालाई सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार सञ्चालन गरिरहेको छौँ। गरिबी न्यूनीकरण गर्न लघुवित्तको माध्यमद्वारा सेयर बचत सङ्कलन गर्ने पूर्ण सदस्यको आर्थिक क्रियाकलापमा प्रत्यक्ष संलग्न भई सदस्यलाई सेवा प्रदान गर्ने यो कार्यक्रम नेपाल अग्रणी लघुवित्त कार्यक्रम हो, जुन निरन्तर 2032 सालबाट आफ्नो संरचनामा सामान्य हेरफेर भई सफल रूपमा एउटै नाम र उद्देश्यका साथ 67 जिल्लामा सञ्चालित छ। यसरी सुरु भएको कार्यक्रमले समाजमा रहेका गरिब, पछाडि परेका वर्ग, समुदाय र महिलाहरूलाई समूहमा आबद्ध गराई सामूहिक निर्णयको आधारमा समूहको माध्यमबाट उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा सामुदायिक उन्नति गर्ने कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यस संस्थामा आबद्ध सदस्यको जीवनस्तरमा व्यापक सुधार हुनुपर्छ र सोही दिशातर्फ हाम्रो प्राथमिकता हुनुपर्छ भन्ने हाम्रो।
साझा संकल्प हुनुपर्छ भन्ने सञ्चालक समितिको ठम्याइ अगाडि बढेको छ। आज देशका सबै जिल्ला र साबिक गाविसहरूमा साना किसान कृषि सहकारी संस्थाको माग भइरहेको छ। यस सहकारी संस्था स्थापनाकालदेखि आजको दिनसम्म ल्याइ पुर्याउन सहयोग सल्लाह सुझाव दिनुहुने सम्पूर्ण सेल सदस्य महानुभावहरू, सहयोगी निकायहरू, प्रबुद्ध व्यक्तिहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि संस्थालाई अझ गतिशीलता प्रदान गरी उन्नतितर्फ उन्मुख गराउने सुझाव र सल्लाहको अपेक्षा गर्दछु। आदरणीय सेल सदस्यज्यूहरू, आर्थिक वर्ष 77-78 मा सम्पन्न गरिएका कार्यक्रमको समीक्षात्मक चित्रण र आर्थिक वर्ष 58-69 को प्रस्तावित कार्यक्रम तथा बजेट सहितको प्रतिवेदन यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर प्राप्त गरेकोमा आफूलाई गौरवान्वित महसुस गर्दै यो प्रतिवेदन पढी बाची सुनी प्रस्ताव गहन छलफल गरी आवश्यक सुझाव सल्लाह दिई भोलिका दिनमा संस्थाले अझ गतिशीलतातर्फ उन्मुख बनाउन मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिँदै यस वर्ष यस संस्थाका सेयर सदस्य तथा सदस्यका आफन्तजनहरूमा पर्न गएको असामयिक निधनप्रति संस्थाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली तथा शोक सम्पन्न परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, अब यस संस्थाले वार्षिक 77-78 मा गरेका कार्यक्रमको यहाँ समक्ष पेश गर्न अनुमति चाहन्छु। यस वर्ष हाम्रोमा 18 करोड 3 लाख 61,355 रुपियाँ रहेको छ। यो मङ्सिरसम्मको हाम्रो लगानी र बचतहरूको बारेमा पनि हजुरहरूलाई समूहमा हामी भनिरहेका छौँ र बचतहरू हाम्रो समूह बचत, सदस्य बिमा बचत, ग्राहक संरक्षण कोष बचत, दैनिक बचत, अवधि बचत, बाल बचत, व्यक्तिगत बचत, पेवा बचत, मूल समिति बचत, कर्मचारी सञ्चय कोष, युवा स्वरोजगार बचत, अन्य बचतहरू गरी जम्मा 11-12 वटा हाम्रो बचत रहेको छ। छौँ। पशु बिमाको कार्यक्रम पनि हामी अहिले सञ्चालन गरिरहेका छौँ र हाम्रो सहकारीमा आइएमई रेमिटको पनि सञ्चालन गरिरहेका छौँ र सामाजिक कार्यहरू थुप्रै गरिसकेका छौँ र हामी अब आगामी दिनहरूमा पनि हजुरहरू समक्ष आज बन्द सत्रमा यो प्रस्ताव राख्नेछौँ। हाम्रो सहकारीबाट तीनजना परीक्षार्थीहरू इजरायल गएर पनि आइसक्नु भएको छ। उहाँहरूको नाम पुकार पाण्डे एकजना हुनुहुन्छ, एकजना प्रदीप सार्की र अर्को अमित कुमार दहित हुनुहुन्छ। उहाँहरू इजरायलबाट इजरायल गएर पनि कृषि तालिम लिएर फर्किसक्नु भएको छ र बाँकी एक पानी प्रगति हजुरहरूलाई अहिले हाम्रो संस्थाको प्रबन्धकले सुनाउनु नै हुनेछ र म सरसर्ती हजुरहरूलाई छोटोमा हामीले संस्थाले गरेको कामहरू मैले सुनाएँ र अब बन्द सत्रमा पनि हामी धेरै थुप्रै कुराहरू यहाँ समक्ष छलफल गर्नेछौँ र मैले थोरै हजुरहरूसँग प्रगति राखेँ। वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ समक्ष आइपुग्नुभएका आदरणीय सम्पूर्ण दिदीबहिनी, आमाहरू सम्पूर्णलाई म एकदम हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु र आदरणीय सम्पूर्ण अतिथिज्यूहरूलाई पनि। र म आफ्नो भाषाबाट थोरै यहाँ समक्ष, चौधरी भाषा, मातृभाषाबाट यहाँ समक्ष थोरै कुरा राख्न चाहेँ। समयको अभाव छ, हामी अतिथिहरू टाढाबाट पाल्नुभएको छ। म सम्पूर्ण यो प्रगति हजुरहरूलाई सुनाएन र बाँकी हामी फेरि बन्द सत्रमा छलफल गर्नेछौँ र बाँकी प्रगति के के भइरहेको छ भन्ने कुरा अहिले हाम्रो संस्थाको प्रबन्धकज्यूले पनि हजुरहरू समक्ष सुनाउनु नै हुनेछ र मैले थोरै कुरा हजुर समक्ष राख्न चाहेँ। हामी सहकारी, हमार सहकारी सातौँ वार्षिक साधारण सभामा पुगसम्म यहाँको एकदम भारी योगदान, यहाँकनके योगदान लेख नै आज हाम्रो सातौँ साधारण सभा कराइस्याकती। अपनौक्र यी सहकारीमा धेर सेवा सुविधा लिस्याकल बाटी, त फे हाम्रो आम का का हुइट, का का नि हुइट, कुछ फे थाहा नि हमन। हाम्रो सदस्य होख फे आम पुरा हाम्रो का करती सहकारीमा आख का हो, सहकारी साधारण सभा त हुइट, का कर हुइट, अतिथि हुकन बोलाख स्वागत करना हो केल हो कि हाम्रो का कर ऐठी कना फे बहुत हाम्रो सदस्य हुकन थाहा नि पाइल बा। अपनौक्र यी बात बुझ पर्ना बा कि हमार सहकारीमा हाम्रो का का पाइटी, हाम्रो कसिन कसिन ऋण लिहल बाटी, ऋण खेलाख हाम्रो कत्रा फाइदा करल बाटी, ओ कत्रा बेफाइदा बा इमा कैख फे हाम्रो सदस्य हुक्र एकदम बुझ्ना जरुरी बा। ओ मार हाम्रो अब अपनौक्र ऋण बुझाख फे ऋण खेलाइल बाटी, ऋणके फे बोनस, ऋणके ब्याजके जस्तो बचत संकलन करथी अपनौक्र मासिक बचत, उ बचतके ब्याज त अपनौक्र पैठी, तर फे उ ब्याज से कमाइल अपनौक्र बोनस पैटी बाटी। अब सदस्य हुक्र जस्तो ऋण हमरा जे जे सदस्य हमरा ऋण लेल बाटी साना किसान मसे उहाँ हुक्र ऋणके ब्याज त अपना हुक्र पैठी पैठी बचतके ब्याज त फेर ऋण से फेर अपना हुक्र 60% हमार ब्याज मन अपना हुक्र जे ढेर ऋण खेलाइल बाटी उहाँ हुकनके ब्याज ढेर आइल हुई सायद, ओ कम खेलाइल मननके कम आइल बा। हमरा हुक्र ऋणके ब्याजके बोनस फे 60% पाइती, 40% चाहिँ हाम्रो बचतमा जाइत हूँ पैसा। अपना हुक्र एक विस्तृत रूपमा जानकारी लेहेक ला बन्द सत्रमा फे एकर बारेमा हाम्रो ढेर गहन छलफल कर पर्ना बा अपना हुकन से आस। ओ मार हाम्रो यी ऋण बाहिर लघुवित्त से फे यी थनिक फरक बा, हमार ब्याज फे कम बा हो। हाम्रो ब्याज बुझाइल पैसा फे हाम्रो अपना हुक्र हाम्रो बोनस पाइती। ओ मार बाहर लघुवित्त से फे अपना हुक्र यी सहकारी मन दान्चे ऋण कना चिज अब चहलसे के लेना हो, अपना हुक्र खाइ कैख कह खोजलक नि हो। लघुवित्तम से फे बरु अपना हुक्र सहकारी चहटा कलसे अपना हुकन सहकारी से ऋण ले बी कलसे अपना हुकन फाइदा बा कह एक ठो जानकारी दिए चहटु। अस्तो कन हाम्रो ढेर चिज सहकारी मार्फत तब फे हाम्रो मल अनली, मल अत्रा यी राज्यमा जो मल पुगाइ नि सेक्ना बेलामा हाम्रो मल अत्रा ढेर किसान बाटी बदालपुरमा जम्मा अत्रा ढेर किसानके माझमा 80 बोरा मल आइल रह। अपना हुकनके दुखेसो ठिक हो, हाम्रो मल नि पैली, साना किसान मल नि देल कैख अपना हुक्र दुःख भोगली, ऊ हाम्रो एकदम मनन करल बाटी। स्थानीय निकाय फे ढेर पहल कैदेल। आदरणीय सर हुक्र आइल बाट, प्रमुख अतिथि, विशिष्ट अतिथि, वडा अध्यक्ष, उहाँ हुक्र फे एकदम ढेर पहल कैदेल। उहाँ हुक्र पहल करबे फे हाम्रो मल निपैना अवस्था हुइली। यी एकदम हमार नेपाल सरकारके राज्य से भी हमार देशभर हुइलक समस्या हो। अपना हुकनके गुनासो होइना ठिक हो। अत्रा ढेर सदस्यमा जम्मा 80 बोरा मल आइल रह। 80 बोरा मलमा हाम्रो केही देना केही नि देना एकदम उचा हुइल। अपना हुक्र यीमा धेरै गुनासो पोखली, वो हाम्रो मनन करती। आगामी दिनमा यी चिज ना होए कैख म एक ठो एक कामना करी हाम्रो।
राख्न गइरहेको छु, स्वीकार्नुहोस्। बसन्त तथा साना कृषि सहकारी संस्थाले छोटो समयमा पनि धेरै राम्रो प्रगति गरेर आइरहेछ र हामी सानसानो कुरालाई पनि त्यही पैसा जोगाम र आफूले हामी स्वयं एकदमै आफ्नै तरिकाले
कसैसँग त्यो पैसा माग्न हामी कसैसँग पनि अब त्यो परेन, भर पर्नु परेन। हामी आफै आफ्नो पैसा बचत गर्छौँ र त्यो पैसाले हामीले आफ्नो आय आर्जनमा पनि वृद्धि गर्न सक्छौँ। त्यो कसैको भर पर्नु परेन। सानो सानो सदस्यहरू, हामीले सदस्यहरूलाई भनिरहेछौँ, अरू वित्तीय संस्थाभन्दा पनि आफ्नो सहकारी संस्थामा एकदम गरेर लाग्नुहोस्, ध्यान दिएर लाग्नुहोस्। तपाईँहरूलाई ब्याज दर पनि एकदम सस्तो तरिकाको छ यहाँ हाम्रो सानो किसानबाट। अरू वित्तीय संस्थामा 14% कति पर्सेन्ट छ भने हाम्रो यहाँ 9% मासुजन्यबाट दिइरहेछ भने एकदम राम्रो छ। अझै पनि यहाँभन्दा मैले यहाँभन्दा पनि बढी माहौल देख्न पाऊँ अर्को साधारण सभामा। र हाम्रा दिदीबहिनीहरू एकदम साधारण सभाको निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदम खुसी लागिरहेछ। आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै आउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु म। अब अघि नै म्याडमहरूले भन्नुभयो, यहाँभन्दा अग्रजहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुनेछ, हजुरहरूलाई यसको बारेमा विस्तृत जानकारी गराउनुहुनेछ। म के भन्न चाहन्छु भने धेरै वित्तीय संस्थाहरूमा हजुरहरू नबस्दिनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। दिदी बहिनीहरू भागेर जान्छन् अनि त्यो चाहिँ समूहमा बसेका सदस्यहरूलाई मार परिरहेछ, यो मैले देखिरहेको छु। अनि लौ न हो, अब हामी समस्या पऱ्यौँ के गरौँ भनेर म धेरै साथीहरूले भेट्नुहुन्छ, भन्नुहुन्छ। त्यसरी चाहिँ त्यो भरमा नपरौँ के, जस्तो धेरै साथीहरू भागेर गइरहेछन् होइन, त्यसको मार त तपाईँहरूले हामीले खोपिरहेछौँ नि त, भाग्ने त भाग्यो। अनि त्यसरी वित्तीय संस्थामा हामी नबसौँ, एकदमै हेरौँ कि को राम्रो छ, के कसरी छ। अब हाम्रै गाउँठाउँमा हामीले जन्माएको यो साना किसान हो होइन, त्यो सानो किसानलाई अब हामीले योभन्दा अगाडि कसरी फड्को मार्ने, हजुरलाई हर सुविधाहरू दिइरहेछ, ब्याजदर पनि राम्रै छ, हजुरले भनेको समयमा लोन पनि पाउनुहुन्छ, हर कुरा राम्रो छ। त्यसैले हामीले सानो किसानलाई एकदम माया गरौँ, यहाँभन्दा अझै पनि राम्रो तरिकाले जान्छ सानो किसानलाई। तपाईँहरूले भन्न सक्नुहुन्छ, चित्त नबुझेको कुरो भन्न पाउने सबैको अधिकारको कुरो हो, तपाईँहरूले भन्न सक्नुहुन्छ, बोल्न पाउनु हुने अधिकार हो। तर म के भन्छु भने मलाई यो यस्तो समस्याहरू धेरै आइरहेछ कि मलाई भन्नुहुन्छ, बाटोमा भेटेपछि चिन्ने जतिले भन्नुहुन्छ, लौ म्याडम मेरो फलाना वित्तीय संस्थाले मेरो पैसा खाएर भागिदियो, अब के गर्नुपर्छ लौ न हो भनेर भन्दै हुनुहुन्छ कि त्यो समस्याबाट हामी एकदम वञ्चित हुनुको लागि के गर्नुपर्छ भने तपाईँहरू आफू सक्रिय हुनुहोस् कि बुझ्नुहोस्। सिधै अहिले वित्तीय संस्थाहरूले के गरिरहेको छ, म त्यसरी फलानु फलानु भनेर भन्न मिलेन है, भन्नु पनि हुँदैन। के छ भने सुरुमै हामी बिना दिँदो 3 लाख भन्छन्, अनि मान्छेहरू त्यो सोध्दैनन् क्या, मैले कति पर्सेन्ट तिर्नुपर्छ, मैले के गर्नुपर्छ भन्ने बुझ्दैन। 3 लाख पायो भने ए म फलानाको ऋण अथवा त्यो तिर्नु छ अनि त्यहाँबाट ल्यायो भने त्यो मिलाउला भन्छन्, त्यो आफू डुबेको पत्तै हुँदैन क्या। त्यस्तो नगरिदिनु होला, मेरो तपाईँहरूलाई आग्रह छ, सुझाव छ। र सानो किसानलाई अझै पनि माया गर्नुहोस्, सानो किसानबाट तपाईँहरूले सम्पूर्ण सेवा सुविधा पाउनु
गरिराखेको छ। पक्कै पनि सानो समयमा यति राम्रो उपस्थितिका साथ सातौं साधारण सभा गर्दाखेरि पक्कै पनि तपाईँहरू र यस संस्थाका सञ्चालकज्यूहरू पनि गौरवान्वित भएको महसुस गरेको हुनुपर्छ र हामीलाई पनि र मलाई पनि त्यही महसुस भइराखेको छ। किनभने वडा नम्बर 5 मा यो सहकारीले जुन किसिमको आफ्नो गतिविधिहरू प्रस्तुत गर्दै छोटो समयमा नै तपाईँ हाम्रो घर दैलोमा पुगेर जुन किसिमको वित्तीय सहयोग गरिराखेको छ, बिना झन्झट सजिलो तरिकाले जुन किसिमले घर आँगनमै तपाईँ हामीले ऋण खेलाउन पाइराखेका छौँ, त्यही ऋणबाट हामीले जुन किसिमले आर्थिक उन्नतितर्फ प्रगतितर्फ अग्रसर हुँदैछौँ, यसै कारणले यो संस्थाको देनले हामी यहाँसम्म आइसकेका छौँ। तपाईँहरू पनि महसुस गर्नुभएकै होला सायद यो संस्थाले जुन किसिमको ऋण प्रवाह गरेर जुन किसिमको तपाईँहरूलाई प्रगति अथवा उन्नतितिर धकेल्दै गइराखेको छ, तपाईँहरू प्रत्यक्ष महसुस सायद गरेको हुनुपर्छ। मैले पनि आफ्नै गाउँठाउँमा यस्ता धेरै व्यक्तिहरू, यस्ता धेरै महानुभावहरू देखेको छु, ताकि यही संस्थाको कारणले आफ्नो उन्नति प्रगतिहरू गर्न सफल हुनुभएको छ। हाम्रै गाउँघरका हाम्रै छरछिमेकीहरू पनि यो संस्थासँग आबद्ध भई यो संस्थाको ऋण खेलाएर जुन किसिमको सहुलियतका साथ ब्याज दरमा बिना झन्झट एउटा प्रगतितिर उन्मुख भइराख्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, हामी ब्याङ्कतिर गयौँ भने कति झन्झटिलो, कति धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ, तर पनि हामीले भने जस्तो ऋण प्राप्त गर्न सकेका हुँदैनौँ। तर कृषि सहकारी संस्था यस्तो संस्था हुन्छ जहाँ तपाईँ हामी समूह बनाएर एउटा के अरे केही व्यक्तिको जमानतमा पनि, केही विश्वासको आधारमा पनि ऋण खेलाउन हामी पाइराखेका छौँ। ब्याङ्कमा जानुभयो भने तपाईँहरू कम्तीमा पनि 10 लाख अथवा त्योभन्दा बढी तपाईँहरूले ऋण माग गर्नुभयो भने मात्र उनीहरूले ब्याङ्कले चाहिँ ऋण प्रवाह गर्न बल्ल बल्ल त्यो पनि सहमत हुन्छ। त्यसमा पनि विभिन्न भनसुनदेखि लिएर विभिन्न के अरे च्यानलहरू अथवा विभिन्न के अरे प्रक्रियाहरू पुरा गरिसकेपछि मात्र ब्याङ्कले ऋण प्रवाह गर्छ। तर तपाईँहरू हेर्नुहोस्, तपाईँ हामी जस्ता त्यस्ता व्यक्तिहरू, गाउँघरका सामान्य घर परिवार भएका व्यक्तिहरू, सामान्य परिस्थितिबाट गुज्रिराखेका आम सर्वसाधारणको लागि ब्याङ्क चाहिँ कुन चरीको नाम हो भन्ने किसिमको अवस्था छ अहिले पनि। र त्यही ब्याङ्कको कारणले यस्ता साना किसान जस्ता कृषि सहकारी संस्थाहरू चाहिँ जन्म भए। ती ब्याङ्कको कारणले, त्यस्ता ब्याङ्कको कारणले यस्ता सहकारी संस्थाहरू जन्म भए र ती सहकारी संस्थाहरूमा हामी आबद्ध भयौँ, गोलबद्ध भयौँ र आज तपाईँ हामी जस्ता व्यक्तिहरू साहु महाजनबाट मुक्त भएका छौँ। तपाईँहरूलाई थाहा पक्कै पनि हुनुपर्छ, हाम्रो प्रत्येकजनाको प्रत्येक घरको कोही न कोही साहु महाजन हुने गर्थे पहिला, तर ती साहु महाजनहरूबाट आज हामी मुक्त भएका छौँ, तिनका ऋणबाट मुक्त भएका छौँ। तिनका ऋणबाट मुक्त गराउने भनेको यस्तै साना कृषि समूहहरू नै हुन्। अहिले यो संस्था त आफ्नो छोटो समयमा यति धेरै प्रगति गरे तापनि हाम्रा यस्ता धेरै संस्थाहरू छन्, धेरै सहकारी छन् जुन दर्ता भएका छैनन् र प्रत्येक गाउँघरमा छन् र ती पनि यही संस्थाका साना रूपहरू हुन्। र प्रत्येक गाउँमा एउटा सहकारी छ जुन सहकारीमा तपाईँ हामी अझै पनि गोलबद्ध भइराखेका छौँ र ती संस्था पनि हाम्रै गाउँठाउँमा सानो गाउँमा पनि केही न केही सहकारी संस्था दर्ता गरेर के अरे गाउँघरमै सञ्चालन गरेर ती संस्था पनि धेरै के अरे एमाउन्ट भएको, धेरै धनराशि भएको त्यस्ता संस्थाहरू पनि धेरै अनगिन्ती रूपमा छन्। तपाईँ हामी प्रत्यक्ष भोगिराखेका छौँ, देखिराखेका छौँ, फाइदा पनि लिइराखेका छौँ। त्यस कारणले तपाईँ हामी जस्ता व्यक्तिहरू यस्तो संस्थामा आउनु, यस्तो संस्थामा आएर लगानी गर्नु, बचत गर्नु यो त धेरै राम्रो प्रक्रिया हो। यस्तै प्रक्रियाले गर्दाखेरि तपाईँ हाम्रो घर व्यवहारमा पनि पक्कै परिवर्तन भएको हुनुपर्छ। त्यो देशले पनि यस्तै सहकारी संस्थाको कारणले गर्दाखेरि आफ्नो आर्थिक स्तर चाहिँ वृद्धि गरेको छ, वृद्धि गरेको अवस्थाहरू छ। र नेपाल पनि यस्तो भूभाग हो, यस्तो देश हो जुन देशमा चाहिँ यस्तै सहकारी संस्थाले गर्दाखेरि पनि थुप्रै प्रगतिहरू चाहिँ हुने सम्भावनाहरू पनि देखिँदैछन्, जुन तपाईँ हामी पनि यसमा इन्भल्भ भएका छौँ। र यस्ता सहकारीहरू विभिन्न जिल्लामा, विभिन्न ठाउँमा, नेपालमा पनि यसै गरी अग्रसर हुँदै यसै गरी चाहिँ ऋण लगानी गर्दै अगाडि बढिराखेका छन् र प्रगतिहरू गरिराखेका छन्। त्यस कारणले यो संस्था अझै पनि उन्नति प्रगति गरोस्, तपाईँ हामीलाई अझ धेरै दिदीबहिनीहरूलाई गोलबन्द गर्न सकोस्। यो संस्थाको साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न।
धेरै खुसी लागेको छ। यो सातौं वार्षिक साधारण सभामा यसरी दिदीबहिनीहरूको उपस्थिति देख्दा निकै नै गौरवान्वित पनि भएका छौँ। किनभने आजभन्दा केही समय अगाडि हाम्रो नेपालमा हामी पुरुषहरूले, म आफूलाई पनि भन्न चाहन्छु, हामी पुरुषहरूले महिलाहरू भनेको घरको चुला चौका गर्ने, घरभित्रै काम गर्ने भनेर हामीले त्यसरी शोषण गरेका थियौँ। तर अहिलेको पिरियडमा म यो सहकारीलाई, यो बसन्त साना किसान सहकारीलाई र यसमा जो कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ र आदरणीय पूर्ण सरलाई म धन्यवाद दिन चाहन्छु। यस क्षेत्रमा यो दिदीबहिनीहरूलाई यसरी उपस्थित गराउने, यसरी दिदीबहिनीहरूलाई जमघट गराउने भनेको यो सहकारीले गराएको हो। हामी पुरुषहरूले धेरै शोषण गरेका थियौँ।
महिला दिदीबहिनीहरूलाई घरबाट निस्कन दिँदैनथ्यौँ, तर आज उहाँहरू खुलाका साथ यस संस्थामा इन्भल्भ हुनुहुन्छ। हिजो अघि भर्खरै फराकिलो धरती नेपालका रमेश चौधरीजीले भन्नुभयो, हिजो यो क्षेत्रमा थियो पनि सबै हाम्रा के भन्छन् दाजुभाइ तथा दिदीबहिनीहरू एउटा व्यवसायीहरूसँग जोडिनु भएको थियो। सानो केही घरमा समस्या पर्दा व्यापारीसँग हात फैलाउने अवस्था पनि थियो, तर त्यो अवस्थालाई अहिलेको यो सहकारीले अन्त गरेको छ। र म एउटा कुरा भन्न चाहन्छु, व्यवसायी भनेको पनि एउटा किसानकै छोरा हो। किसानहरूले उपज गरेको खाद्यान्न, किसानहरूले उपज गरेको तरकारी लगेर व्यवसायीहरूले बेचेर मुनाफा खाएर आफ्नो जीविकोपार्जन गरेको अवस्था पनि हो। र किसान र व्यवसायी भनेको नङ र मासुको सम्बन्ध पनि हो। तर कता कता सुनिन्छ किसानहरूलाई व्यवसायीहरूले लुटेका छन्, तर त्यो होइन। आदरणीय दिदीबहिनीहरू, एउटा सानो उदाहरण दिन्छु। अहिले नेपाल खाद्य संस्थानले मकवानपुर धानको रेट 2885 खोलेको छ। व्यवसायले ठग्थे भने 2885 भन्दा तल लिन्थे। किन अहिले 2950 लगभग 3000 पुग्न थाल्यो? त्यसकारण व्यवसायहरूले पनि बाहिरको डिमान्ड अनुसार उनीहरूले चाहे खाद्यान्न होस् चाहे तरकारी होस् त्यो खरिद गर्ने हो। त्यसकारण म भन्न चाहन्छु, अघि हाम्रो प्रबन्धकज्यूले धेरै समय नलिनु, छोटो समय लिनुला भन्नुभएको छ। त्यसकारण यो सहकारी स्थापना भएको देशका ओडा ओडा टोल टोलका आम किसान दाजुभाइ तथा दिदीबहिनीहरूको स्तर उन्नतिको लागि यो सहकारी गठन भएको हो। म यो माने पनि धन्यवाद दिन चाहन्छु। 2071 सालमा दर्ता भएको सहकारी आज 7-8 के भन्छन् वर्षको पिरियडमा आज सातौं साधारण सभा हामी गर्दैछौँ र आर्थिक प्रतिवेदन पनि हामीले भर्खरै हेऱ्यौँ। समथिङ 19.5 करोडको के भन्छन् कारोबार यो संस्थाले गरिरहेको छ। त्यसकारण हामी धेरै भाग्यमानी छौँ। हाम्रो घर दैलोमा सहकारी आएको छ, स्थापना भएको छ। तपाईँ हाम्रा घर दैलोमा कर्मचारीहरू गएर तपाईँ हामीलाई सुविधा दिनुभएको छ, सेवा सुविधा दिनुभएको छ। हो, वित्तीय संस्थाको आदरणीय सर प्रबन्धक आउनुभएको छ यहाँ कर्णाली विकास बैङ्कको। वित्तीय संस्थाहरूमा लोन लिने को लागि धेरै निकै कठिनाइहरू छ, प्रक्रियागत जाँदा लामो समय हुन्छ। तर त्यो समय बनाएको कसले? तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यो बेला 25,000 बराबरको लोन आम किसान दाजुभाइहरूको ऋण मिना भएको थियो। त्यस मानेमा पनि त्यस बेलादेखि अहिले वित्तीय संस्थाहरूले ठुला व्यवसायीहरू, ठुला किसानहरूलाई मात्रै उहाँहरूको नजर जान्छ। साना 10-20 हजार, 50 हजार, 1 लाखका आम व्यवसायी तथा किसानहरूको नजर जाँदैन। म सरले यही हुनुहुन्छ। त्यसकारण यस मानेमा पनि यो सहकारीलाई फुलाउँ फलाउँ, अगाडि बढाउँ। अहिले समथिङ 19.5 करोडको कारोबार भइरहेको छ, यसलाई अरबभन्दा माथि लैजाउँ। र एउटा कुरा छ फेरि सुन्नुहोस्, हामीले बिना झन्झट सस्तो ब्याज दरमा सहकारीको पैसा चलाउँ, कृषि क्षेत्रमा लगानी गरौँ चाहे व्यवसाय क्षेत्रमा लगानी गरौँ, तर समयमा हामीले सहकारीमा बुझाएनौँ भने, सबैले रोक्यौँ भने सहकारी फेरि चल्न सक्दैन, तपाईँ हामीबाट फेरि विस्थापित भएर जान्छ। त्यसकारण त्यही लगानीबाट हामीले आर्थिक उन्नति गरौँ र संस्थालाई विश्वास दिलाउँ। संस्थालाई विश्वास दिलायौँ भने अहिले 50,000 पाउने ठाउँमा हामीले 1 लाख पनि पाउन सक्छौँ। त्यसकारण आदरणीय दिदीबहिनीहरू, म धेरै खुसी छु। मेरो तर्फ, व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्यको तर्फबाट आदरणीय दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यसरी दिदीबहिनीहरू जम्मा हुँदा म पनि एउटा किसानकै छोरो हुँ, म पनि बदालपुरमा भौरामा जन्मेको मान्छे हुँ, बसेको हुर्केको मान्छे हुँ। त्यसकारण अत्यन्तै खुसी लागेको छ यो सहकारीको।
पाल्नुभएका प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रम गर्नुहोस्।
र आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रण गरेर बोल्ने सौभाग्य समेत दिनुभएकोमा म आजको यस कार्यक्रमका आयोजकलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो संस्थाको आज सातौं वार्षिक साधारण सभा भन्नाले यो संस्था सुरु भएको 7 वर्ष मात्र पुगेको छ। भर्खरै स्थापित भएर भर्खरै अगाडि बढेको यो संस्थाले छोटो समयमा अत्यन्त राम्रो प्रगति गरिसकेको कुरा हामीले भर्खरैको प्रतिवेदनबाट थाहा पाइसकेका छौँ। हाम्रो राजापुरको दिदीबहिनी साना किसान कृषि सहकारी संस्था भन्दा 4 वर्ष पछाडि जन्मिएको यो संस्था अहिले यो हामीहरूभन्दा अगाडि धेरै अगाडि गइसकेको छ। यसमा म दुखी छैन, म त्यहाँको अध्यक्ष हुँ तैपनि म दुखी छैन, तर म यो संस्था अगाडि बढेकोमा एकदम खुसी छु, एकदम हर्षित छु। किनभने मेरो श्रीमानको घर, श्रीमानको गृह पनि यसै बदालपुरमा छ। त्यसकारण म पनि यहाँको पनि म सदस्य हुँ, यहाँको पनि म बासिन्दा हुँ। यस कारणले पनि मेरो बुढोको घर पनि यही बदालपुर गाविसमा भएको हुनाले त्यसअर्थले पनि म यहाँका दिदीबहिनीहरू सरह छु, दिदीबहिनीहरू समान छु र यो संस्थाले प्रगति गरेकोमा अत्यन्त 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 हर्षित छु। र अहिले भर्खरै बहिनीहरूले सुनिसक्नु भएको छ, तपाईँहरूले आफ्नो घर घरमा राखेको सानो सानो पुँजी अहिले एक मुष्ट यो संस्थामा जम्मा भएर आउँदाखेरि भर्खरै हजुरहरूले सुन्नुभयो 19 करोड पैसा तपाईँहरूको भइसकेको छ। यो भनेको सानो कुरा होइन। जसरी थोपा थोपा पानी मिलेर त्यति ठुलो समुद्र बन्न सक्छ, त्यस्तै तपाईँहरूको सानो सानो पुँजी मिलेर यहाँ चाहिँ एउटा ठुलो चाहिँ एउटा ढुकुटी तयार भएको छ र त्यो ढुकुटी बनेको तपाईँहरूकै लागि हो। तपाईँहरूले यो पैसालाई लैजानुहोस्। विभिन्न चाहिने शीर्षकहरूमा एकदम लघुवित्तहरूभन्दा थोरै चाहिँ ब्याजमा, एकदम कम ब्याजमा यो पैसा तपाईँहरूलाई उपलब्ध छ। कुनै पनि चाहिने झङ्कट नभएर, झमेला नभएर तपाईँहरूले आफ्नो संस्था हो, आफ्नो पैसा हो, सजिलैसँग तपाईँहरूले ऋण पाउन सक्नुहुन्छ। बहिनीहरू, त्यो ऋण लैजानुहोस् र व्यवसाय गर्नुहोस्, अनि तरकारी खेती गर्नुहोस्, बङ्गुर पाल्नुहोस्, अनि बाख्रा पाल्नुहोस्, अनि कुनै सानसानो पसलहरू पनि गर्नुहोस् र व्यवसायी बन्नुहोस्। आफ्नो हातमा पैसा खेलाउनुहोस्, पैसा कमाउनुहोस्। अनि कुनै पनि व्यक्तिको व्यक्तित्व विकासको लागि एकदमै नभई नहुने पहिलो कुरा पनि एउटा आर्थिक सम्पन्नता हो। जब हामीले एउटा चाहिने काँटा किन्नको लागि, एउटा चाहिने टिका किन्नको लागि पनि श्रीमानको अगाडि हात फैलाउनु पर्ने हुन्छ, त्यस बेला हामी लज्जित हुनुपर्ने हुन्छ। तर हामीले आफ्नै व्यवसाय गरेर हामीले चाहिँ नि आफूले नै पैसा कमाएर आफ्ना साना साना आवश्यकताहरू हामीले आफै पनि पुरा गर्न पायौँ भने र बचत गर्यौँ भने, पैसा हामीले बचत गरेर लुकाएर राख्यौँ भने श्रीमानलाई एकदमैसँग अप्ठ्यारो परेको बेलामा श्रीमानले कहाँ पैसा खोजु र के गरौँ भनेर छटपटाइ छटपटाइ रहेको बेलामा, ए बुढा अलिकति पैसा त मैले यसरी लुकाएर राखेकी छु, हजुरलाई काम लाग्छ कि भनेर दिँदाखेरि बुढा त कति खुसी हुनुहोला, कति खुसी हुनुहोला। ओहो मेरो बुढी त बडा बुद्धिमान रहेछ, यो त यसरी पैसा बचाएर राखेकी रहेछ भनेर दङ्ग पर्नुहोला। घरको अप्ठ्यारो पनि टर्ला, तपाईँहरूको पनि आत्मबल बढ्ला। यस कारणले बहिनीहरू एकदमै व्यवसाय गर्नुहोस् र एकदमै पैसा कमाउनुहोस् भन्ने मेरो एकदम हार्दिक चाहिने शुभकामना तपाईँहरूको लागि छ। यो संस्था तपाईँहरूको हो, यो संस्थाको वास्तविक मालिक को हो? तपाईँहरू नै हो। किनभने सञ्चालकहरू त आज छन् भोलि छैनन्, कर्मचारीहरू पनि आज छन् भोलि छैनन्, तर जबसम्म संस्था छ तपाईहरू शेर सदस्यहरू सधैँभरि यो संस्थाको मालिक हो। यस कारणले संस्था तपाईहरूकै हो, संस्थालाई माया गर्नुहोस्। विभिन्न लघुवित्तहरूमा यताउता भौतारिन नजानुहोस् र यही संस्थालाई माया गर्नुहोस्। आफ्नो भएको एक एक पैसा पनि यही जम्मा गर्नुहोस्। किन भनेपछि तपाईहरूले लघुवित्तमा पैसा जम्मा गर्नुभयो भने लघुवित्तले जो कमाउला त्यो त उसले आफै खान्छ, आफै लैजान्छ। तर यो संस्थामा तपाईहरूले पैसा जम्मा गरेर यो संस्थाले जो कमाउँछ भने त्यो कमाई तपाईहरूले बोनसको रूपमा तपाईहरूले पाउनुहुन्छ। त्यो फाइदा संस्थाले कमाएको पैसा बोनस भएर फेरि तपाईँकै खातामा आउँछ, तपाईँकै हातमा आउँछ। यस कारणले यो संस्था भनेको एकदम तपाईहरूको हो बहिनीहरू। यसकारण संस्थालाई माया गर्नु।
अतिथिज्यू र टीका लगाइदिनु हुनको लागि हाम्रो विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। आज हाम्रो ज्येष्ठ सदस्य हाम्रो शेरधनी ज्येष्ठ आमाहरूलाई साथै हाम्रो अर्को बचतको पुरस्कारहरू पनि छ। म सरस्वती बचतकर्ताहरूको नाम लिँदैछु र उहाँहरू अगाडि आएर पुरस्कार लिइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। हामीले समूह नम्बर 80 को सदस्यहरू हुनुहुन्छ उहाँहरू। तालीमा कन्जुसाइ नगरौँ हामीहरू, भोलिका दिन हाम्रो पनि तिनै हुन् भनेर हामी आशावादी रहौँ। त्यसै गरी बचतकर्ताहरूको म सरस्वती नाम लिन चाहन्छु, उहाँहरू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। असन पोखरेल, धन्यवाद। हाम्रो
यो संस्थाका राम्रा पक्ष पूर्ववक्ता साथीहरूले धेरै सुनाइसक्नु भएको छ, प्रतिवेदन नै हामी सुनिसकेका छौँ। र म तपाईहरूलाई यो संस्थाको अभिभावकको रूपमा तपाईहरूले मलाई सम्बोधन गर्नुहुन्छ, त्यो नाताले यो 1000 को हाराहारी दिदीबहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यस संस्थाको अध्यक्ष लगायत त्यो टिम र कर्मचारी यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी आजभन्दा 7 वर्ष पहिला समग्र यो भौरा टप्पामा यहाँको व्यथिति, यहाँको शोषण, यहाँको सामन्त संस्कार हामी बाहिरबाट बुझिरहेका थियौँ र यसको अन्त्य गर्नुपर्छ। र एउटा यो क्षेत्र नै भौरा टप्पा थारू जातिले परिचित र थारूको बाहुल्य भएको ठाउँ भएर हाम्रो जिल्ला सङ्घमा हामी मिटिङ बस्यौँ र हाम्रो केन्द्र ब्याङ्कलाई हामीले अनुरोध गऱ्यौँ। प्रथम वर्ष राधापुर, भेमापुर, मानपुर टौरा खैरीमा हामीले यो कार्यक्रम सुरुवात गऱ्यौँ। दोस्रो चरणमा तपाईँहरूको बिचमा हामी आयौँ। यहाँ तपाईँहरूको भर्खर बनाएको टिनले छाएको एउटा महिला भवन थियो। मलाई सहयोग गर्ने आज यहाँ देखाएको छैन, मेरो मित्र डिबी चौधरीले असाध्यै सहयोग गर्नुभयो, सबै दिदीबहिनीलाई बोलाउन सहयोग गर्नुभयो र हामीलाई खाना घरमै खुवाएर तपाईँहरूलाई हाम्रा विषयवस्तु राख्यौँ र तपाईँहरू ताली लाएर यो कार्यक्रम ल्याउनुहोस्, हामी गर्छौँ भन्नुभयो। र हामीले भन्यौँ त्यति बेला तपाईँको गाविसबाट सहमति ल्याउनुहोस्, हामी काम गर्छौँ। र त्यो अवस्था सम्झँदा अहिले तपाईँहरूको चेहरा हेर्दा हामी हर्षले गदगद छौँ। हामी 3 घन्टा कोठियाघाट पुल नाउ कुर्न पर्ने, वारी आएपछि पानी झिकेर हिँड्न पर्ने, हिलो बाटो घाटो केही थिएन। र तपाईँहरूको बिचमा आउँदा विभिन्न टिक्का टिप्पणी पनि भए हाम्रा। पैसा उठाउने के गर्ने भन्छन्, यिनी कहाँबाट आएका हुन्, पैसा लिएर जाने पो हुन् कि भन्ने हामीप्रति शङ्का पनि गरियो। तर हामी शुद्ध थियौँ, हामी त्यसमा रिस राग गरेनौँ र तपाईँहरूलाई सिकाउँदै सिकाउँदै पढाउँदै तपाईँहरूलाई क्लास लिन म धेरै पटक तपाईँको संस्थाले बोलाएर विभिन्न स्कुलमा राखेर मैले पढाएको छु। विश्वास मानिदिनु भयो। अहिले हामीले भौरा टप्पामा 11वटा संस्था खोल्दा सबभन्दा ठुलो संस्था हामी बर्दियाकै ठुलो बनाउने छौँ भनेर राधापुरलाई भन्यौँ। आज अध्यक्ष पुरी म्याडम यहीँ हुनुहुन्छ। आज त्यो पछि पर्दै धन्नै 19 करोडको कारोबार गर्न तपाईँहरू पुग्नु भएको छ। लगभग 9 करोड रुपियाँ तपाईँहरूले खाओ नखाओ भनेर जम्मा गरेको पैसा यो संस्थामा छ। हामी असाध्यै खुसी छौँ। यो निरन्तर होस् र तपाईँ अघि बढ्नुहोस्, हाम्रो शुभकामना छ। हामी सहयोग गर्न तयार छौँ। र तपाईँको अध्यक्षको प्रतिवेदनमा मैले दुईटा विषय सुने, मलाई असाध्यै खुसी लाग्यो। यो संस्थालाई आर्थिक सहयोगको लागि यसै वार्डका तपाईँहरूले चुनेका अध्यक्षले 5 लाख रुपियाँ अहिले छुट्याइदिनु भएको छ। यो संस्थाको अहिले नक्सा पास हुँदैछ, घर बन्दैछ र सँगसँगै त्यसमा मिसाएर हाम्रो ब्याङ्कबाट केन्द्रबाट मैले 5 लाख रुपियाँ अध्यक्षलाई भने निर्णय गरेर पठाउनुहोस्, म 5 लाख रुपियाँ ल्याइदिन्छु। र अर्को वर्ष हामी तपाईँहरूको बिल्डिङमा बसेर कार्यक्रम गर्नेछौँ र म वार्ड अध्यक्षलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई धेरै भन्नु मलाई छैन, तपाईँहरूको ऋणको बाका नागेको छैन, तपाईँहरूले खेलाएको पैसा समयमा तिर्नु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ। अब तपाईँहरूलाई भन्ने एउटा मात्रै विषय छ हामीसित। हिजो तपाईँहरूलाई ऋण लानुहोस्, सुरुमा तपाईँहरूले बचत सङ्कलन गरेर एउटा समूहको बहिनीलाई 5,000 मात्रै दिने, 3 महिनापछि उसले फिर्ता गर्ने, अनि त्यसपछि अर्को बहिनीले खेलाउने सुरुवात हामीले सिकायौँ। आज तपाईँको संस्थाले तपाईँले केही व्यवसाय गर्नको लागि 15 लाख रुपियाँ दिनुभएको छ। म त्यसमा अरू थप तपाईँहरूलाई आज खुसीको कुरो सुनाइदिन्छु। अब तपाईँहरू उद्यमी बन्नुहोस्। कुनै ब्याङ्क लघुवित्त धाउन तपाईँहरूलाई जरुरत छैन। तपाईँहरूको संस्थाबाट तपाईँहरूलाई थप 50 लाख रुपियाँ हामीले दिन्छौँ। त्यो कार्यक्रम यहाँ पारिसक्यौँ। अब गर्ने तपाईँहरूले हो, एक्लै सक्नुहुन्छ एक्लै गर्नुहोस्, 5 जना साथी मिलेर गर्नुहुन्छ 5 जनाले गर्नुहोस्, 5 जनाले गर्नुहुन्छ 2.5 करोड रुपियाँ आउँछ, एकजनाले गर्नुहुन्छ 50 लाख आउँछ। पैसा मात्रै दिने होइन। अब हामीले तपाईँहरू घरमा सल्लाह गर्नुहोस्, संस्थामा सल्लाह गर्नुहोस्, के व्यवसाय गर्नुहुन्छ त्यसको तपाईँहरूलाई हामी तालिम दिन्छौँ, तपाईँहरूको पैसा लाग्दैन। हामी यहाँदेखि काठमाडौँ लगेर तपाईँहरूलाई तपाईँले गर्ने इच्छा लागेको हामी कर लाएर यो घर भन्दैनौँ। अब तपाईँ के व्यवसाय गर्नुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई तालिम दिएर गर्न सक्ने हैसियतको बनाएर तपाईँलाई त्यो रकम उपलब्ध गराउँछौँ। त्यो पैसाको ब्याज 8%। यो दुनियाँमा तपाईँका राधापुरमा छ्याप छ्याप्ती गर्ने लघुवित्तहरू छन्, 8%मा पैसा दिँदैनन्, 9%मा दिँदैनन्, हामी दिन्छौँ। हामी महँगो पैसा नखेलाउनुहोस्। हामी किसानका छोरा बुहारी हौँ, किसान हौँ। हाम्रा घर बाख्रा छन्, हाम्रा घर भेडा छन्, बङ्गुर छन्, गाई छन्, भैँसी छन्, तिनका निउमा 9%मा पैसा खेलाउने हो। मैले तपाईँको प्रगति हेरेँ, त्यो पैसा कम छ। अनि तपाईँहरूले 14%को पैसा किन खेलाउने? 9%को खेलाउने, 8%को खेलाउने। अघि प्रतिमाजीले भन्नुभयो, जे काम दियो त्यो काम बदलपुरले गरेको छ। मैले हस्काएको नि होइन, आज यहाँ नगर पितालाई साँची राखेर मैले भन्नुपर्छ। थोरै रकम 17 लाख रुपियाँ 100 जनालाई तरकारी खेती। तपाईँहरूबाट गुनासो आयो 17,000ले के हुन्छ? त्यो एक कट्टामा काउली तपाईँले त्यसै लाउनु भएको छ, त्यसै तपाईँहरूले मुला छर्नु भएको छ, धनियाँ छर्नु भएको छ। त्यो निर्व्याज 17,000 खान किन झगडा गर्नुपर्ने? आज समयमा यो काम सम्पन्न गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद। त्यसको विषयमा त्यही संस्थाबाट अर्को थप रकम तपाईँहरूलाई आउँदैछ, त्यो कार्यक्रम हामी ल्याइदिन्छौँ।
तर तपाईहरुसित जाँगर हुन पर्यो। बीचमा तपाईहरुको लगानी बढेन, अनि हामी तपाईको अध्यक्ष र तपाईको प्रबन्धकलाई गाली गर्थ्यौं, किन लगानी बढेन तपाईहरुको? पैसै खोज्न आउँदैन, पैसै माग्दैन, लगेको पैसा तिरिहाल्छ, आएर खाता जम्मा भएको छ भन्छ। आज तपाईहरु यो बाउरा टप्पाको 11 संस्था मध्ये सबभन्दा ठुलो संस्था बन्न सफल हुनुभएको छ। 19.5 करोड रुपियाँ कारोबार गर्नुभएको छ भनेपछि त केही न केही त तपाईहरुको व्यवसाय भएको छ भने हामी बुझ्छौँ, हाम्रा आँखाले त्यो हेर्छ। त्यसैले तपाईहरुलाई धन्यवाद छ, धन्यवादको पात्र छ। अघि एकजना मित्रले कोट्याउनु भयो, यो बाउरा टप्पामा हामी 42, 43, 44 सालतिर यहाँ घुम्न आउँदा कसैका घर बास बस्दा कसैलाई अन्यथा नलाओस्। एउटा किसानले मेरो 3 बिघा जग्गा जोतिछ, त्यसले 6 गडा दाउरा मलाई फ्रीमा ल्याइदिन पर्ने, अनि त्यो किसानले त्यो इन्डियाको पुलिसलाई 1 क्विन्टल त्याइदिन पर्ने, अनि 2 8 नम्बर चामल दिन पर्ने, 4 नम्बर चाहिने तोरी दिन पर्ने, एउटा अनेकको लोकल भाले दिन पर्ने, अनि त्यो किसानको दुलै त्यहाँ गएर घर पोत्न पर्ने, भाँडा माझ्न पर्ने, तलब भत्ता छैन। म जग्गा किन्न आउँदा यस्ता ठाउँमा म बस्दिनँ भनेर निक्लेको मान्छे म हो। मैले देख्न सकिनँ, सुन्न सकिनँ र त्यो चिज हाम्रो दिमागमा कहिल्यै पनि गएन। यो मौका पाएर तपाईँहरूको बिचमा ल्याएकोमा आज यति दारी पालेका महाजन हराए, महिनामारीका तपाईँका 5 रुपियाँ तिर्ने ती साहु महाजन हराए। आज तपाईँहरूलाई चाहिँदाखेरि 9% 75 रुपियाँ जम्मा पैसाले ब्याज खेलाएर तपाईँहरूले आफ्नो काम गर्न सक्नु भएको छ र यो मामलामा हामी सफल भयौँ, खुसी छौँ। त्यो ब्यानर आउन पाएका लौ न।
हाम्रो माझ हाम्रो नाम लिएका हाम्रो गुरुबा, गुरुआमा र आदरणीय व्यक्तित्वहरू हुनुहुन्न, उहाँहरूको हाम्रो पुरस्कार चाहिँ यथास्थानमा ठाउँमा राख्नेछौँ।
सबभन्दा पहिला यो बसन्त साना किसान कृषि सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभाको उपलक्ष्यमा यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सातौं वार्षिक साधारण सभा भव्यताका साथ र सभ्यताका साथ सम्पन्न होस् र यो साधारण सभाले आगामी आर्थिक वर्षको लागि यहाँहरूको आगामी कार्यक्रमहरू, आगामी योजनाहरू र यहाँहरूका सबै गतिविधिहरूको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको अझै प्रगति होस् भन्ने कुरा राख्न चाहन्छु। यो सहकारीको विषयमा थुप्रै यसभन्दा अगाडि बोल्ने वक्ता अतिथि महानुभावहरूले थुप्रै कुरा राखिसक्नु भएको छ। म अलिकति समयको चाप भएको कारणले गर्दाखेरि यहाँ समक्ष छोटो रूपमा केही कुराहरू राख्न चाहन्छु र अझै यो सहकारीको विषयमा सहकारीको इतिहास, सहकारीका आगामी कार्यक्रमहरू र सहकारले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको विषयमा सहकारी अभियन्ता हाम्रो पूर्ण शर्माज्यूले धेरै कुरा राखिसक्नु भएको छ। यो सहकारीको विषयमा मलाई उहाँभन्दा धेरै कुरा थाहा छैन, किनकि उहाँ लामो समयदेखि अहिलेसम्म उहाँ सहकारीको विषयमा सहकारीलाई अगाडि बढाउनको निम्ति लामो समयदेखि काम गरिराख्नु भएको छ। धेरै कुराहरू उहाँले बुझ्नुभएको छ, धेरै कुराहरू सिक्नु भएको छ, धेरै कुराहरू थाहा पाउनु भएको छ र तपाईँहरूलाई सिकाउँदै पनि आउनुभएको छ र थुप्रै सहकारीहरूलाई अगाडि बढाउनको निम्ति आफूले आफ्नो क्षमता, बुद्धि, विवेकले भ्याएसम्म उहाँ लागि राख्नु भएको छ। त्यसकारण उहाँले धेरै कुरा यहाँहरू समक्ष राखिसक्नु भएको छ। मैले अघि नै पनि भने, उहाँलाई यो सहकारीको बारेमा जति ज्ञान छ, जति जानकारी छ, जति कुरा थाहा पाउनु भएको छ, त्यति धेरै कुरा मलाई थाहा छैन, किनकि मेरो यो सहकारीको क्षेत्र मेरो परेन। त्यसकारण धेरै कुरा मैले थाहा पाएको छैन। उहाँले धेरै कुरा तपाईँहरूसम्म राखिसक्नु भएको छ।
अब खास गरेर तपाईहरूको जुन यो सातौं वार्षिक साधारण सभा सम्पन्न गर्दै हुनुहुन्छ र अघि मात्रै तपाईहरूको अध्यक्षले यो साधारण सभा समक्ष वार्षिक प्रतिवेदन पेश गरिसक्नु भएको छ। मैले यो वार्षिक साधारण सभा सरसर्ती रूपमा अध्ययन पनि गरेँ, मैले पढेँ र यो तपाईहरूको प्रतिवेदन हेर्दाखेरि यो सहकारीको प्रगति भएको अवस्था देखिन्छ, तपाईहरूले राम्रो काम गरिरहेको अवस्था देखिन्छ। र यसभन्दा अगाडि पनि जो प्रत्येक वर्ष हुने गरेका साधारण सभाहरूमा करिब करिब धेरैचोटि म यो सहकारीको साधारण सभामा सहभागी भइरहेको छु। किन भन्नुहुन्छ भने राजापुर नगरपालिका वडा नम्बर 5 बदालपुर गाउँमा यो सहकारी अवस्थित छ र मेरो घर पनि बदालपुरमै र वार्ड नम्बर 5 मै भएको कारणले गर्दाखेरि आफ्नै वडामा आफ्नै गाउँमा भएको सहकारीलाई अगाडि बढाउनको निम्ति, उत्प्रेरणा जगाउनको निम्ति र सहयोग गर्नको निम्ति मैले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ म करिब सकेसम्म समयले भ्याएसम्म म हरेक वर्ष कार्यक्रममा उपस्थित हुने गरेको छु। हाम्रो लुम्बिनी प्रदेश सरकारको आज दाङको घोराहीमा हाम्रो यस प्रदेशमा भएका सबै स्थानीय तहका प्रमुखहरूको एउटा महत्त्वपूर्ण कार्यक्रम दाङको घोराहीमा छ। आज त्यो कार्यक्रम भइरहेको छ। मलाई पनि निमन्त्रणा भएको थियो, तर यो सहकारीको साधारण सभा भएको कारणले गर्दाखेरि तपाईहरूको अध्यक्ष प्रतिमाजीले मलाई फोन गर्नुभएको थियो। त्यसै गरी प्रबन्धक माया बोहराजीले मलाई भेटेर धेरै ठुलो महत्त्व छ। हामीले देखिरहेका छौँ हाम्रो देशमा थुप्रै वित्तीय संस्थाहरू, बैंकहरू फुलिरहेका छन्, तर हाम्रो देश भनेको करिब 90-95% मान्छेहरू गरिब छन्। कृषि क्षेत्रमा आधारित मान्छेहरू थुप्रै छन्। ती बैंक, ती वित्तीय संस्थाहरू भनेका अलि पैसा भएका, अलिकति पुँजी भएका मान्छेहरूले सञ्चालन गरेका संस्थाहरू हुन्। तर सहकारी भनेका अघि पनि हाम्रो पूर्णजीले भन्नुभएको थियो, यो सहकारी भनेको हुँदा खाने व्यक्तिहरूले सञ्चालन गरेका सहकारीहरू हुन्। हामीले आफ्ना थोर थोरै पैसा जम्मा गर्छौँ। हामी 100 रुपियाँ जम्मा गर्छौँ, 50 रुपियाँ जम्मा गर्छौँ, कसैले 500 रुपियाँ जम्मा गर्छौँ। जे होस् हामी सानसानो पुँजी सङ्कलन गरेर सहकारी चलाइरहेका छौँ। र आज तपाईँहरू यो सातौँ वर्षमा प्रवेश गर्नुभएको छ र सातौँ वर्षमा प्रवेश गर्दै जाँदाखेरि तपाईँहरूको सानो पुँजीबाट सुरुवात गरेको यो सहकारी करोडौँको कारोबार गर्न तपाईँहरू सफल हुनुभएको छ। तपाईँहरू करिब 19 करोडको हाराहारीमा कारोबार गर्दै हुनुहुन्छ। यो तपाईँहरू सबैको भूमिकाले गर्दाखेरि, तपाईँहरूको सबै जिम्मेवारी तपाईँहरूले जो पुरा गर्नुभएको छ, यसले गर्दाखेरि यो अवस्थामा पुर्याउनु भएको छ। यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहकारीका अध्यक्ष लगायत सञ्चालक समिति, त्यसै गरी प्रबन्धक लगायत सबै कर्मचारी साथीहरू र यो सहकारीलाई अगाडि बढाउनको निम्ति जो सेयर सदस्यहरू हुनुहुन्छ सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म नगर प्रमुखको हैसियतले राजापुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहकारी अझै फलोस् फुलोस्, अझै प्रगति गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले राजापुर नगरपालिकाको तर्फबाट हाम्रो यस राजापुर नगरपालिकामा थुप्रै सहकारीहरू छन्। कतिपय सहकारीहरू दर्ता भएका छन्, तिनीहरूको कार्यालय झोलामै सीमित छ अझै पनि। कतिपय सहकारीहरू नेपाल सरकारले, प्रदेश सरकारले, त्यसै गरी स्थानीय तहले अनुदान दिन्छ र हामी कार्यक्रम सञ्चालन गर्छौँ भनेर त्यो अनुदानको आशमा दर्ता गरेका सहकारीहरू पनि छन्। त्यसै गरी कतिपय सहकारीहरू सीमित व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति, आफ्नो फाइदा गर्नको निम्ति पनि खुलेका सहकारीहरू छन्। तर विशेष गरिकन हाम्रो यो राजापुर नगरपालिका क्षेत्रभित्र जो साना किसान सहकारी संस्थाहरू छन्, ती सहकारी संस्थाहरूले सहकारीको मापदण्ड, सहकारीको लक्ष्य उद्देश्य र सहकारीको नीति र नीतिभित्र रहेर उहाँहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै गइराख्नु भएको छ र प्रगति पनि हुँदै गइरहेको छ। अहिले जति पनि हाम्रो राजापुर नगरपालिकामा साना किसान सहकारीहरू हुनुहुन्छ, उहाँहरूको नियमित प्रगति भइरहेको छ। र हामीले हाम्रो नगरपालिकाभित्र भएका सम्पूर्ण सहकारीहरूको विकासको लागि, सहकारीहरूलाई व्यवस्थापन गर्नको निम्ति र अझै प्रभावकारी र व्यवस्थित तरिकाले यहाँहरूको सहकारी चलोस् भन्ने उद्देश्यका साथ हामी प्रत्येक वर्ष सहकारीका पदाधिकारीहरूसँग, सहकारीका कर्मचारीहरूसँग छलफल, अन्तर्क्रिया र विभिन्न प्रकारका ट्रेनिङहरू पनि हामी चलाइरहेका छौँ। र त्यसको साथसाथै सहकारीहरूलाई नगरपालिकाको तर्फबाट दिने सहयोगहरू हाम्रो बजेट, हाम्रो स्रोत साधन र हाम्रो जनशक्तिले भ्याएसम्म हामीले सहयोग पनि गर्दै आइरहेका छौँ। र त्यही क्रममा अहिले राजापुर नगरपालिका वडा नम्बर 5 मार्फत यस सहकारीको भवन छैन। हामीले देखिरहेका छौँ यो सहकारीले भाडामा भवन आफ्नो कार्यालय राखिरहेको छ र गत वर्ष यहाँहरूले यो जग्गा खरिद गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको मेहनत, तपाईँहरूको जो लगानी, तपाईँहरूको जो प्रतिबद्धता छ र यो सहकारीलाई अगाडि बढाउनको निम्ति, यो सहकारीको कार्यालय खोल्नको निम्ति तपाईँहरूले जग्गा खरिद गर्नुभएको छ। त्यो जग्गा खरिद गरेको देखिसकेपछि हामी राजापुर नगरपालिकाको 5 नम्बर वडा अध्यक्षसँग सल्लाह गरेर वडाको तर्फबाट यस वर्ष भवन निर्माणको लागि 5 लाख रुपियाँ विनियोजन भएको छ र तपाईँहरूले यो भवन निर्माणको लागि यो खर्च गर्नुहुनेछ। हाम्रो नगरपालिकाको नियम, प्रक्रिया र पद्धतिमा रहेर तपाईँहरूले यो 5 लाख रुपियाँ खर्च गर्नुहुनेछ र त्यसपछि निश्चय पनि यो 5 लाखले मात्रै भवन सम्पन्न हुन सक्दैन, तपाईँहरूलाई अझै अरू पैसाको पनि आवश्यकता पर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने थुप्रै मान्छेहरू माग्न सिपालु हुन्छन्, माग्न जानेका हुन्छन्, मागिराखेका हुन्छन्। त्यसै गरी सहकारीहरू, विभिन्न समूहहरू पनि सरकारसँग माग्ने काम गरिरहेका हुन्छन्। मागेर मात्रै हुँदैन, माग्ने मान्छेले गर्न पनि जान्नुपर्छ। जसले राम्रो काम गर्छ उसलाई माग्नै पर्दैन। तपाईँले राम्रो काम गर्नुभयो भने नगरपालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, त्यसै गरी सङ्घीय सरकारको तर्फबाट सहयोग हुन्छ नै। र हाम्रो यो राजापुर नगरपालिकाभित्र रहेका सबै सहकारीहरूलाई अगाडि बढाउनको निम्ति म नगरपालिकाको प्रमुखको हैसियतले तपाईँहरूलाई हरेक क्षेत्रमा सहयोग गर्न म तत्पर छु र तपाईँहरूको यो भवन निर्माण गर्नको निम्ति पनि नगरपालिकाको तर्फबाट हामीले सक्रिय सहयोग गर्नेछौँ। र त्यसको साथसाथै अन्य निकायहरू जो सहकारीसँग सम्बन्धित निकायहरू छन्, नेपाल सरकार छ, प्रदेश सरकार छ, त्यससँग पनि समन्वय गरेर तपाईँहरूको यो भवन सम्पन्न गर्नको निम्ति म महत्त्वपूर्ण भूमिका निभाउन तत्पर छु। र त्यसको साथसाथै अघि यो वित्तीय संस्थाहरूको बारेमा पनि कुरो उठेको थियो। निश्चय पनि हाम्रो देशमा वित्तीय संस्थाहरू पनि थुप्रै छन्। अघि पनि कुरा उठेको थियो, वित्तीय संस्था भनेको अलिकति पैसा भएका मान्छेहरूको संस्थाहरू हो, बैंक भनेको अलिकति पुँजीपतिहरूको संस्था हो। तपाईँ हामी जस्तो मान्छेले बैंकमा लगानी गर्न सक्दैनौँ, वित्तीय संस्थामा लगानी गर्न सक्दैनौँ। तपाईँ हामीले गर्ने भनेको सहकारी नै हो। सहकारीको माध्यमबाट नै हाम्रो आर्थिक समृद्धिलाई अगाडि बढाउने हो। हाम्रो देशको नारा छ, नेपाल सरकारको नारा छ, समृद्ध नेपाल सुखी नेपाली भनेर। र वास्तवमा जबसम्म नेपालीहरू सुखी हुन सक्दैन तबसम्म हाम्रो देश समृद्ध पनि हुन सक्दैन। त्यसकारण समृद्ध नेपाल बनाउनको निम्ति सहकारीको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ, तपाईँहरूको धेरै ठुलो भूमिका छ। तपाईँहरूको आज सानसानो हाम्रो आधार भनेको सहकारी नै हो। त्यसकारण यो सहकारीलाई तपाईँहरूले राम्रो बनाउनुहोस्, व्यवस्थित बनाउनुहोस्, प्रभावकारी बनाउनुहोस् र हाम्रो आर्थिक समृद्धि अगाडि बढ्दै जानेछ। र यो साधारण सभाको अवसरमा यो बसन्त साना किसान कृषि सहकारी संस्थाले विभिन्न सेक्टरमा काम गर्ने सेयर सदस्यहरूलाई जो पुरस्कृत गर्नुभएको छ, त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई पुरस्कृत गर्नुभएको छ, जो पुरस्कृत हुनुभएको छ उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र बसन्त साना किसान सहकारीले जसरी तपाईँहरूले पुरस्कार वितरण गर्नुभएको छ, पुरस्कृत गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानसानो पुरस्कारले गर्दाखेरि तपाईँहरूका सेयर सदस्यहरूमा एक प्रकारको उत्प्रेरणा जाग्छ, यो सहकारीप्रति एक प्रकारको विश्वास जाग्छ। त्यसकारण यो प्रत्येक वर्ष प्रत्येक साधारण सभामा तपाईँहरूले यस्ता खालका कार्यक्रमहरूलाई नियमितता दिनै पर्ने हुन्छ, ताकि तपाईँहरूको सहकारीका सदस्यहरूमा सहकारीप्रति एक प्रकारको विश्वास जागोस्, उहाँहरूमा उत्प्रेरणा जागोस्, काम गर्ने जाँगर लागोस्। त्यस्तो खालको वातावरण बनाउनको निम्ति पक्कै पनि तपाईँहरूले यस्ता खालका कामलाई निरन्तरता दिनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र विशेष गरेर यो सहकारी भनेको एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो। सहकारी बिना, सहकारीहरूको भूमिका बिना, सहकारीहरूको राज्यमा जुन राज्यको निम्ति विकास गर्नको निम्ति सहकारीको भूमिका बिना राज्यले जसरी आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रमा विकास गर्न सक्नु पर्थ्यो त्यो सक्दैन। त्यसकारण सहकारीको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यो विषयमा तपाईहरूले पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। र विशेष गरिकन सेयर सदस्यहरू जो तपाईँहरू हुनुहुन्छ, धेरै सङ्ख्यामा सेयर सदस्यहरू हुनुहुन्छ, हुनसक्छ तपाईँहरूले समयमा अथवा तपाईँहरूले चाहेको बेलामा तपाईँहरूले भने जतिको ऋण पाउन सक्नुभएको छैन होला, किनकि सहकारीमा पैसा जति धेरै भयो तपाईँहरूले त्यति धेरै ऋण खेलाउन पाउनुहुनेछ। त्यसकारण बढीभन्दा बढी पैसा सङ्कलन गर्नको निम्ति पनि तपाईँहरूले ध्यान पुर्याउनुहुनेछ। र हामी बैंकमा खाता खोलेका हुन्छौँ, बैंकमा पैसा जम्मा गरिरहेका हुन्छौँ, हामीसँग घरमा काम नलाग्ने पैसाहरू बैंकमा लगेर राखिरहेका हुन्छौँ। बैंकले तपाईँलाई कति ऋण दिइराखेको हुन्छ अथवा कति ब्याज दिइराखेको हुन्छ त्यो कुरा तपाईँ हामीले ख्याल गर्दैनौँ। सामान्य ब्याजमा तपाईँको वार्षिक रूपमा 2%, 4%, 5% सम्म तपाईँले ब्याज पाइराख्नुहुन्छ, तर तपाईँहरूको सहकारीले तपाईँहरूलाई कमसेकम 8% ब्याज दिइराखेको हुन्छ। त्यसकारण तपाईँहरूसँग भएको पैसा बैंकमा होइन, अब सहकारीमै जम्मा गर्नुपर्छ। सहकारीमा जम्मा गर्नुहोस्। सहकारीमा जम्मा गर्नुभयो भने त्यसबाट तपाईँले तिर्ने ब्याज तपाईँको पनि भाग लाग्छ। तपाईँले 900 रुपियाँ ब्याज तिर्नुभयो सहकारीलाई अथवा ऋण लिएको पैसा तपाईँले ब्याज तिर्नुभयो भने त्यसमा तपाईँको पनि भाग लाग्छ, कमसेकम तपाईँको पनि भाग लाग्छ। त्यसकारण बैंकमा तिर्ने ब्याजमा तपाईँको भाग लाग्दैन, तर यो सहकारीमा तिर्ने ब्याजमा तपाईँको पनि भाग लाग्छ। त्यसकारण हामीले ऋण लिने, त्यसपछि हामीसँग भएको पैसा यही सहकारीमा जम्मा गर्यौँ भनेपछि निश्चय पनि यो सहकारीलाई अगाडि बढाउन सक्छौँ। र कतिपय हाम्रा गाउँघरका दिदीबहिनीहरू, दाजुभाइहरूले के गर्नुहुन्छ भने बैंकबाट, वित्तीय संस्थाहरूबाट, त्यसपछि सहकारीहरूबाट ऋण लिएर फजुल खर्च गरिरहेको मैले देखिरहेको हुन्छु। हामीले फजुल खर्च गर्यौँ भने, हामीले विवाहमा खर्च गर्यौँ, हामीले व्रतबन्धमा खर्च गर्यौँ या अरू कुनै पिकनिक खानको लागि खर्च गर्यौँ, यो सहकारीहरूबाट, बैंकहरूबाट ऋण लिएर यदि खर्च गर्यौँ भने हामी उम्किन सक्दैनौँ। त्यसकारण सहकारीबाट लिने ऋण भनेको हामी उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ, उत्पादनको लागि हामीले खर्च गर्नुपर्छ। तपाईँ तरकारी खेती गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, भैँसी पालन गर्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, तर ऋण लिएको पैसाले तपाईँ विवाहमा खर्च नगर्नुहोस्, तपाईँको व्रतबन्धमा खर्च नगर्नुहोस्, अरू कुनै भोज भतेरमा खर्च नगर्नुहोस्। यदि तपाईँ त्यस्तो खालको क्षेत्रमा खर्च गर्नुभयो भने भोलि तपाईँलाई ऋण तिर्न गाह्रो हुन्छ, भोलि तपाईँ समस्यामा पर्नुहुन्छ। त्यसकारण ऋण लिएको पैसा जहिले पनि उत्पादनमूलक क्षेत्रमा लगाउनुहोस् ताकि त्यसबाट केही फाइदा होस्। दुई चार पैसा तपाईँले कमाउन सक्नुहुन्छ, त्यसपछि त्यो कमाएको पैसा तपाईँ ब्याङ्कमा, सहकारीमा तिर्न सक्नुहुन्छ। त्यसकारण त्यो कुरामा तपाईँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र त्यसपछि सहकारले विभिन्न प्रकारका गतिविधिहरू गर्दै आइरहेको छ, विभिन्न प्रकारका कामहरू गरिरहेका छ। तपाईँहरूका काम सराहनीय छन्, तपाईँहरूका कामहरू राम्रा छन्। अझै यस्तै प्रकारका राम्रा राम्रा काम गर्दै जानुहोस्, अझै नयाँ नयाँ कामहरू गर्दै जानुहोस् र समस्या परेको बेलामा नगरपालिकासँग समन्वय गर्नुहोस्, सहजीकरण गर्नुहोस्। हामी नगरपालिकाको तर्फबाट हामीले सक्ने सहयोग गर्न तत्पर छौँ, हामीले गरिरहेका पनि छौँ। र अब यो हाम्रो देशमा हामी धेरैजसो मान्छेहरू कृषि क्षेत्रमा आबद्ध छौँ, खेतीपाती गर्छौँ। प्रत्येक वर्ष हामीलाई रासायनिक मलको समस्या परिरहेको हुन्छ। हामीले गहुँ छर्ने बेलामा, धान रोप्ने बेलामा रासायनिक मलको आवश्यकता परिरहेको हुन्छ। सहकारी मार्फत कृषि सामग्री कम्पनीले मल उपलब्ध गराइरहेको हुन्छ, तर त्यो पर्याप्त भइरहेको छैन। हामी राजापुर नगरपालिकाले विभिन्न सहकारीहरूलाई जुन सहकारीले नियम पुरा गरेर मल वितरण गर्न पाउने जुन उहाँहरूले लाइसेन्स लिनुभएको छ, ती सहकारीहरूलाई हामीले कार्यक्षेत्र वितरण गरेर मल उपलब्ध गराउनको लागि हामीले जिम्माहरू दिएका छौँ र हामीले त्यही अनुसार सहकारीहरूलाई मल उपलब्ध गराउनको निम्ति प्रयत्न पनि गरिरहेका छौँ। तर नेपाल सरकारले नेपालका किसानहरूलाई चाहिने जतिको मल बाहिरबाट ल्याउन नसकेकै कारणले गर्दाखेरि तपाईँहरूले मल पाउन सकिराख्नु भएको छैन, जसले गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ सहकारीहरूले हामीलाई मल दिएनन् अथवा नगरपालिकाले मल उपलब्ध गराइदिएन भन्ने खालको तपाईँहरूलाई लागिराखेको होला। अब नेपाल सरकारले मात्रै मल उपलब्ध गराउँछ, र त्यो नेपाल सरकारले ल्याइसकेको मल चाहिँ हामी नगरपालिका मार्फत विभिन्न सहकारीहरूलाई हामीले उपलब्ध गराउने हो। र त्यो गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू हामीले झेलिरहेका छौँ र यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएर अलिकति अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामी खेतीपाती गर्ने मान्छेहरू छौँ, अलिकति हामी अर्ग्यानिक मल बनाउनेतिर पनि ध्यान दिनुपर्छ, कम्पोस्ट मल बनाउनेतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अलिकति हामीले कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरू बनाउन सक्यौँ भने रासायनिक मलको मात्रालाई घटाउन सक्छौँ, जसले गर्दाखेरि केही सजिलो हामीलाई हुनसक्छ। हामीसँग प्रशस्त मात्रामा परालहरू हुन्छन्, गाई गोरुका गोबरहरू हुन्छन्, त्यसै गरी बाख्रा पालन गर्छौँ हामी, कुखुरा पालन गर्छौँ, ती मललाई पनि अलिकति व्यवस्थित गरेर मल, कम्पोस्ट मलको रूपमा हामीले व्यवस्थित गर्न सक्यौँ भने रासायनिक मललाई हामीले घटाउन सक्छौँ र हाम्रो उत्पादन बढाउन सक्छौँ। त्यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरिकन अब यो सहकारीहरूले, सहकारी संस्थाहरूले र यो बसन्त साना किसान कृषि सहकारी संस्थाले पनि अब ध्यान दिनुपर्ने कुरा के हुन्छ भने आफ्ना सहकारीका सदस्यहरूलाई, आफ्ना सेयर सदस्यहरूलाई अलि बढी व्यवसायीकरणमा हामीले जोड दिनुपर्ने हुन्छ, व्यावसायिकतातर्फ अलिकति जोड दिनुपर्ने हुन्छ। हामी तरकारी खेतीको लागि, त्यसपछि बाख्रा पालनको लागि, त्यसै गरी ब्रोइलर पालनको लागि, भैँसी पालनको लागि अथवा अरू कुनै व्यवसाय गर्नको निम्ति चाहिँ अलि बढी हामीले ऋण प्रवाह गर्ने र त्यस्ता खालका किसानहरूलाई, त्यस्ता खालका सेयर सदस्यहरूलाई अलि बढी ऋण दिने, त्यस्तो खालको व्यवस्थापन हामीले गर्न सक्यौँ भने बढीभन्दा बढी हामी यो सहकारीबाट हाम्रा सेयर सदस्यहरूले फाइदा लिन सक्नुहुनेछ र सहकारीका सदस्यहरू पनि खुसी हुनुहुनेछ र जसले गर्दाखेरि यो सहकारी अझै मजबुत र अझै बलियो हुन्छ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। र अघि हाम्रो सहकारी अभियन्ता पूर्ण शर्माज्यूले केही कुराहरू राख्नुभएको थियो नगरपालिकासँग जोडिएका कुराहरू। यद्यपि यसलाई मैले अन्यथा लिएको छैन, होइन, बाटोमा आउँदा आउँदै अब अलिकति यो पिच बाटो बनेको छैन, यो मेयरले किन बनाएको होइन होला भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो। निश्चय पनि हामी राजापुर नगरपालिकामा यो भौतिक पूर्वाधारको पहिलो विकासको क्षेत्र भनेको यो बाटोघाटो नै हो भन्ने कुरा हामीले राम्रोसँग मनन गरेका छौँ र हामी निर्वाचित भएर आइसकेपछि राजापुर नगरपालिकाका मुख्य मुख्य बाटाहरू हामीले पिच गर्दैछौँ, थुप्रै बाटाहरू हामीले पिच गरेका छौँ र हाम्रो गाउँठाउँका सहायक बाटाहरूलाई हामीले फ्राकिलो बनाउने, ग्राभल गर्ने, स्तरोन्नति गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। र अहिले मात्रै पनि हाम्रो यो पहाडीपुरदेखि उता त्रिवेणी बजार जाने जुन बाटो छ, यो बाटो जुन ग्राभल छ, यो बाटोमा हामी यो वर्ष राजापुर नगरपालिका र सङ्घीय सरकारको सम्पूरक अनुदान अन्तर्गत हामीले करिब करिब 4 करोड रुपियाँ विनियोजन गरिसकेका छौँ र यसको ठेक्का पनि भइसकेको छ। र यस वर्षदेखि यो जुन ग्राभल बाटो छ त्यो ग्राभल बाटो हामी पिच गर्छौँ। अर्कोपल्ट बसन्त साना किसान सहकारी संस्थाको साधारण सभामा पूर्ण शर्माज्यू आउँदाखेरि त्यो पिच बाटोमा आउनुहुनेछ, म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी अरू हामी थुप्रै कामहरू अगाडि बढाउँदैछौँ। यहाँहरूको सहयोगबाट, यहाँहरूको समर्थनबाट हामीले थुप्रै काम गर्न सफल भएका छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुराको आशा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त्यो गरिस् नै भन्ने घचघचाइराख्ने, रातिको 12 बजे पनि मलाई यदि सहकारी र जहिले पनि हामीलाई अग्रगामी स्थानमा अहिले जुन 11 गाविसमा नम्बर 1मा पुर्याउन पनि अहम भूमिका निर्वाह गर्नुभएको आदरणीय गुरुबा, किनकि उहाँले दिएको सल्लाह सुझाव जहिले पनि हामी मनन गरिराख।
ला ला ला। घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकी राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकी राम्री रे।
मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवा सरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिलैमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी हात छोरी सुटुकै, वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै, वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै। जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चढी बनी आकाशमा उडु उडु लाग्छ, चढी बनी आकाशमा उडु उडु लाग्छ, गाउँघरकै झोडे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे।
थलो साधारण सभा राजापुर क्षेत्रको बदालपुर अत्यन्तै उर्वर रूपबाट साना किसान सहकारी संस्थाका सदस्यहरू, यहाँका कर्मचारीहरू, यहाँका सञ्चालकहरूले अत्यन्तै राम्रो गर्नुभएको छ। त्यो राम्रो गरेकोलाई म सलाम दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु, तालीले सपोर्ट गर्न अनुरोध गर्न चाहन्छु। किन भनेर भने यो सहकारी संस्थाका कर्मचारी सञ्चालकज्यूहरूले गर्नुभएको कामको हामी जिल्ला सङ्घले मूल्याङ्कन गर्दा अब्बलमा पर्नुभएको छ। तर अब्बलमा पर्दा पर्दै पनि तपाईँहरू जब जान थाल्नुभयो अब्बल चाहिँ छैन कि जस्तो लागिरहेको थियो, बस्दिनु भयो हुँदो रहेछ। किन भनेर भने जब हामीमा एकता, सबैका लागि एक, एकका लागि सबै भन्ने सहकारीको मूल मर्म हामीले बुझेका छ कि छैनौँ भन्ने सन्दर्भको कुराहरू हुन्। भले एकछिन ढिलो होला, तर तपाईँहरूले अझ कसी लगाएर चम्काउनुहोस्, चम्काउनुहोस्, सहकारी चम्काउनु भयो भनेर भने तपाईँ हाम्रो सुखका दिन आउनेछन्। त्यसैले आज मलाई सम्झेर यो साना किसान कृषि सहकारी संस्थाले जुन अभिनन्दन गर्नुभएको छ, यो आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले मलाई अभिनन्दन गरेर आभार मात्रै होइन, काम राम्रो गर्नुभएर आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस कारणबाट भोलिका दिनमा नमुना सहकारी, यो क्षेत्रकै सहकारीमा प्रतिस्पर्धी रूपमा अब्बल साबित हुने सहकारी संस्थाको भवन मात्रै होइन, सदस्यको आर्थिक र सामाजिक रूपान्तरणमा परिवर्तन गर्ने सहकारीको रूपमा राजापुरमा नम्बर 1 बनोस् भन्ने यो आजको साधारण सभामा म अन्तर्हृदयबाट शुभकामना दिन चाहन्छु। र आज नयाँ कार्य समिति पनि, सञ्चालक समिति गठन पनि भएको हुँदा हाम्रो यो झन्डा छ, तीनवटा झन्डाबाट छानिएर आइसक्नु भएको छ र उहाँहरूको यो 4 वर्ष कार्यकाल सशक्त, जुझारु र सबैसँग समन्वय गर्न सक्ने, सदस्यहरूको भलो चिताउने, सदस्यहरू साहु र आसामी होइन कि सदस्यको हैसियत बराबर हो भन्ने जुन देखाइरहनु भएको छ, त्योभन्दा पनि अझ अब्बल साबित
हुने गरी यो आफ्नो कार्यकाल सफल गर्नुहुनेछ भन्ने शुभकामना दिँदै भोलिका दिनमा यो सहकारी संस्था अझ प्रगतिको बाटोमा लम्कियोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त जय सहकारी।
बसन्त साना किसान कृषि सहकारी संस्था लिमिटेड राजापुरको आफ्नो आफ्नो पद सम्झनुहोस्। पदमा साधारण सभाबाट निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ, लालच र मोलाइजा नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। मलाई ज्ञात हुन आएको सहकारी र संस्थासँग सम्बन्धित कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदबाट रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छैन। धन्यवाद।
सभालाई उहाँहरूले एकदम सफल बनाइदिनु भएको छ, भव्य र सभ्य बनाइदिनु भएको छ। त्यसकारण उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र यसै गरी आज यस साधारण सभामा सुरुदेखि अन्त्यसम्म पनि हाम्रो आफ्नो समय कता कार्यक्रम छ भन्दै हुनुहुन्छ प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले, उहाँहरूले हाम्रो यस कार्यक्रममा समय दिनुभएको छ। उहाँहरूलाई पुनः फेरि प्रमुख अतिथिलाई।